आजका यस 22औं गोर्खा कपका सभाका अध्यक्ष गरिरहनु भएको अध्यक्ष, यस तमुदीका अध्यक्ष हरि गुरुङज्यू, आमा समूहको अध्यक्षज्यू लगायत सम्पूर्ण 12औं कार्य समितिका उहाँका सदस्यज्यूहरू, इकाइका अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यू तथा सम्पूर्ण भूप अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू तथा एनआरएनए युकेका अध्यक्ष, एनआरएनए आइसिसीका सदस्यज्यूहरू, यस विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू र सम्पूर्ण तमुदी युकेका सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, आजका यस पत्रकार महासङ्घका अध्यक्षज्यू, सम्पूर्णमा आज यस 22औं गोर्खा कपको पत्रकार सम्मेलनमा हजुरहरू को समयलाई पर राखेर यहाँ यस पत्रकार सम्मेलनमा आइदिनु भएकोमा यस तमुदी लगायत सम्पूर्ण यहाँका सदस्यज्यूहरूबाट हजुरहरूलाई आभार व्यक्त गर्दछु।
तमुदीको तर्फबाट स्वागत गर्न चाहन्छु पहिलो सुरु। त्यसपछि हाम्रो प्रश्नोत्तर कार्यक्रम हुनेछ, प्रेजेन्टेसन हुनेछ। त्योभन्दा पहिला म क्रमशः नाम बोलाउनेछु। म सकेसम्म प्रोटोकल मिलाउने कोसिस गर्छु, तर विभिन्न कारणले छुट्न म पहिला नै क्षमा माग्न चाहन्छु। तर हामी पत्रकार सबै बराबर हौँ, यसमा कुनै ठुलो सानो हुँदैन, तैपनि म कोसिस गर्नेछु। सर्वप्रथम त म एफएनजे युकेका अध्यक्ष ध्रुवराज अर्याललाई यस मञ्चमा निम्ताउँदछु। नेपाली लिङ्कमा अवस्था हुनुहुन्छ, नेपाली लिङ्कका एडिटर हुनुहुन्छ। उपाध्यक्ष तथा नेपाल प्रिन्ट.कमका सम्पादक किरण शर्मालाई यहाँ निम्ताउँदछु। संरक्षक तथा नेपाल प्रेस युनियनका अध्यक्ष विपिन निरौलाज्यूलाई यहाँ निम्ताउँदछु। अनि ताली चाहिँ राम्रो पड्काउनु पर्छ है साथीहरू। यस्तो पत्रकारहरूको कुम्भ मेला हो यो। म एफएनजेयुका निवर्तमान अध्यक्ष नरेश थापाजीलाई यहाँ निम्ताउँदछु। उहाँ हुनुहुन्छ नेपाली सम्पादक। त्यस्तै गरेर म एफएनजेयुका वरिष्ठ उपाध्यक्ष दिनेश पडियारजीलाई, उहाँ रेडियो राइटमा चलाउनुहुन्छ। 25 जना मान्छेलाई अब हातमा पाङ्ग्रा राखेर घुम्नुपर्ने, मैले 3 दिन लाएर घोकेर आएको छु मैले। त्यसै गरेर म महिला तर्फबाट गराउँदैन, महिलालाई छुटाउँदैन। एभरेस्ट टाइम युकेका एडिटर जमुना पुनजीलाई यहाँ निम्ताउँदछु। उहाँ अहिले विश्वविद्यालयमा पढाइ। अब जुनमा एफएनजेयुको चुनाव हुँदैछ, सम्पूर्ण तमुदीका मेम्बरहरू।
मामा पनि मामा हुन्छ, मेरो बाजे रहेछ।
जिन्दगीको साथ। हामी मध्ये यहीँ नजिकै बस्नुहुने हाम्रो शीतल पार्टी डट कमका सम्पादक वचस्पति रेग्मीलाई यहाँ निम्ताउँदछु।
Welcome अनि फेरि पनि बधाई।
यस कार्यक्रमलाई लाइभ गरेर लन्डन नेपाल न्युजका सम्पादक प्रकाश पाण्डेज्यूलाई यहाँ निम्ताउँदछु।
Again? Huh?
The youngest journalist in town. Youngest journalist.
Young and handsome. ताली धेरै बज्यो कि?
लायन ब्रोडकास्टर कम्युनिटीका सम्पादक मिकाज्यू। भनेको नै हाम्रो मिलन दाई, गोर्खा मिडियाका डिरेक्टर, गोर्खा मिडियाका डिरेक्टर मिलन तम दाई।
केही टाढा पो छ त होइन? हाम्रो कहाँ छोड्नु भयो है, अनि welcome यो चाहिँ कोलाबोरेसन may continue है for long time.
Siddharth Koirala र तेन्जिन शेर्पा उहाँहरू चाहिँ रिया मनी ट्रान्सफर आउनुभएको छ र उहाँहरूले चाहिँ रोकिएको छ भनेर समाचार आएको छ। नै तमुदी युकेले हरेक कार्यक्रमहरू सफलतापूर्वक गर्दै आएका छौँ र उहाँहरूको यो कोमल हृदयलाई प्रेरणा
आदरणीय महानुभावहरू, आज यो 22औं गोर्खा कपको पत्रकार सम्मेलन समारोह भएको कारणले गर्दा सर्वप्रथम म पत्रकार महासङ्घका आदरणीय अध्यक्ष ध्रुवराज आर्यज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा आभार व्यक्त गर्दै फेरि स्वागत गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हाम्रा संस्थापक सदस्य आदरणीय मीत प्रसाद गुरुङज्यू, सम्पूर्ण पूर्व अध्यक्ष तथा ट्रस्टीज्यूहरू, एनआरएनए युकेका अध्यक्ष एवं तमुदी युकेका निवर्तमान अध्यक्ष आदरणीय कार्की गुरुङज्यू, सम्पूर्ण सल्लाहकारज्यूहरू, सरी मैले हाम्रो एनआरएन आइसिसीका सदस्य हुनुहुन्छ लेफ्टिनेन्ट चन्द्र गुरुङज्यू, त्यस्तै हाम्रा सल्लाहकारज्यूहरू, हाम्रो 12औं कार्य समितिका साथीहरू, आमा समूह अध्यक्ष लगायत उहाँको सम्पूर्ण कार्य समिति, हाम्रा इकाइका अध्यक्षज्यूहरू, इकाइको अध्यक्षज्यूहरू यहाँ बस्नुभएको थियो, उता ठाउँ नपुगेर होला, पछाडि जानुभएको छ। र यसै गरी हाम्रा प्रमुख प्रायोजक बिआइयुकेका एमडी तेन्जिङ शेर्पा र उहाँको टिम र सम्पूर्ण प्रायोजक साथीहरू, महिला तथा सज्जनवृन्द, अहिले हाम्रो यो 22औं गोर्खा कपका संयोजक क्याप्टेन दीपक राज घलेज्यूको प्रेजेन्टेसनपछि केही कुराहरूको जवाफ दिनुपर्ने होला, त्यसमा अरू विशेष कुरा होला। तर यहाँ पत्रकारज्यूहरूलाई म के निवेदन गर्न चाहन्छु भने हामीले सधैँ पत्रकार मित्रहरूबाट आउने प्रश्न नयाँ के गर्नुभयो, नयाँ के छ भनेर आउने प्रश्न हो। र यसपालि हामीले धेरै कुरा नयाँ गर्न लागेका छौँ। हाम्रो एक हिसाबले यो दुस्साहस नै हो। यो एउटा मौसममा चाहिँ आधार पर्ने खेल भएको हुनाले पनि हामीले यसलाई यो दुस्साहस नै भन्ने गरेका छौँ। हामीले सधैँ जस्तो कन्जेसन अलिकति कम गर्न सकिन्छ कि भनेर दुईतिर A3 to 5 को बाटो खोलेका छौँ। त्यसको अर्थ के हुँदो रहेछ भने बढी जनशक्ति खर्च गर्नु भनेको बढी मुद्रा खर्च पनि गर्नु पर्दो रहेछ। गर्दा धेरै कुरामा उस गरेका छौँ।
मलाई पनि खानाले
राजा साहब जीवन साहब आउनुभएको छ, राजा साहब जीवन साहब चाहिँ बिहान 6 बजी पुगेको हुन्छ है। म 7 बजीतिर पुग्छु, म पुग्दाखेरि साहबहरूले अहिले काम सुरु गरिसकेको हुन्छ। अलिक बुढो भएर चाहिँ निन्द्रा नलाग्नु कि के हो, मलाई पनि त्यस्तो हुन्छ। म चाहिँ बेजिङ स्टोरबाट आउनु पर्ने भएर 7 बजी आइपुगेँ है, नराम्रो नै छ भने त्यो छ। प्लस अल भोलिन्टियर्सहरू आउनुहुन्छ, आमासम्मले हामीलाई खाना प्रोभाइड गर्नुहुन्छ। अनि रेस्ट अफ the डिटेलहरू चाहिँ त्यहाँ छ। अनि 1900 बजे चाहिँ हाम्रो सिक्युरिटी, दुईजना सिक्युरिटी आउँछ, त्यहाँ सागरहरू पनि हुन्छ। त्यसले गर्दा हामी दुईजना सिक्युरिटी चाहिँ हाम्रो यो सोम भाइले चाहिँ प्रोभाइड गर्छ। सन्डे 26 मेमा 700 बजे हामी एसेम्बल हुन्छ। स्पेसली के अरे फाइनलको टाइमहरू तपाईँहरूले याद गर्नुभएको हुन्छ। 1500 बजे लेडिजको फाइनल हुन्छ, 16:15मा चाहिँ भेटरनको फाइनल हुन्छ, मेनको फाइनल चाहिँ 18:20मा हुन्छ। अनि 7:15मा चाहिँ हाम्रो चाहिँ प्राइज गिभिङको प्लान छ। होपफुली यसपालि प्यारासुट छैन, त्यसले गर्दाखेरि अलिकति टाइममा चाहिँ हामी उस गर्न सक्छ होला। तर तपाईँहरूको इन्फर्मेसनलाई, तपाईँहरूले कतिले विटनेस पनि गरिसक्नु भएको छ, प्यारासुट आयो भने कहिले कहिले चाहिँ 2 मिनट पछि चाहिँ फेरि ल हामी फाल्न नसक्ने भयो भनेर भनिदिन्छ। किनभने पहिला हामीले पनि प्यारासुट गरेको होइन, कुमार दा साहब हामीले प्यारासुट गरेको, माथि उडाएर लान्छ, अब जम्प गर्ने बेला भएपछि वेदर नराम्रो, फेरि ब्याक अनि ल्यान्ड गरिदिन्छ कि। त्यसले हामीलाई पनि भिजुअलको मिडियाको त तपाईँहरूको क्यामेरा होइन यताउता सबै धेरै भिड्छ है। त्यसले गर्दा हामी सबैले कलेक्टिभली प्रे गरौँ। अनि त्यो दिनमा अब हाम्रो पूर्व अध्यक्ष ज्ञान सरले चाहिँ गुम्बामा गएर पूजा गरिदिन्छु भनेर भन्नुभएको छ। विस के अरे गरिदिनुहुन्छ। अनि हामी सबैले प्रे गरौँ। हामीलाई पनि भिजुअलको मिडियाको त तपाईँहरूको क्यामेरा होइन यताउता सबै धेरै भिड्छ है। त्यसले गर्दा हामी सबैले कलेक्टिभली प्रे गरौँ। अनि त्यो दिनमा अब हाम्रो पूर्व अध्यक्ष ज्ञान सरले चाहिँ गुम्बामा गएर पूजा गरिदिन्छु भनेर भन्नुभएको छ। विस के अरे गरिदिनुहुन्छ। अनि हामी सबैले प्रे गरौँ।
हजुर, अघि यो स्लाइडमा एउटा स्टलको कुरामा अलिकति कन्फ्युज भयो, अब नसुनेर हो कि अब के भएको, त्यसमा के भन्नुभयो भन्दाखेरि एडभर्टिजमेन्टको स्टल चाहिँ 60 भन्नुभयो। त्यो चाहिँ के भन्न खोज्नु भएको खासमा होइन? 10वटा चाहिँ रेस्टुरेन्टको 18वटा हुन्छ, क्लोथको 28वटा हुन्छ, एडभर्टिजमेन्टको 60 भन्नुभएको छ, त्यो के हो एडभर्टिजमेन्टको 60 भन्नुभएको? Thank you.
मोर्गेजको हुन्छ, एकाउन्टेन्सी हुन्छ, हो त्यो सबैको हो त्यो व्यापारीहरूको।
हामी पत्रकारहरूले पनि तमुदीबाट सिक्न जरुरी छ। हेर्नुहोस्, नेतृत्व चाहिँ कसरी बिना विवादमा आउने गरे हुन्छ र यो यत्रो प्रोजेक्ट तपाईँहरूको मलाई जस्तो लाग्छ जब खारिएर मान्छे आउँछ, सदस्यदेखि उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, अध्यक्ष हुँदै र यसको चाहिँ सक्सेसको काम भइरहन्छ। ओभरअल यो प्रोजेक्ट एउटा नेपाली समुदाय भनौँ, डेनमार्कमा रहेको नेपाली समुदाय अथवा विश्वभरको नेपाली समुदाय हो, एउटा ठुलो मेला हो।
सिधा प्रश्न सर, लामो भयो।
यसमा नेपालीहरू त आउँछन्। मेरो दुईवटा अलिकति फरक प्रश्न, विगतमा सायद युरोपबाट स्पेनबाट कोही राजा आउनुभएको थियो होइन, यसचोटि पनि कोही स्पेसल गेस्ट नेपाली बाहेकको ब्रिटिस अथवा ब्रिटिसभन्दा बाहिर कोही स्पेसल गेस्ट कोही आउनु हुँदैछ कि, त्यो चाहिँ हामीलाई एउटा समाचारको विषय हुनसक्छ। अनि अर्को कुरा, यो प्रोजेक्टमा धेरै पोजिटिभ कुराहरू भन्नुभयो। कुनै पनि प्रोजेक्ट गर्दाखेरि त्यसका पोजिटिभ र नेगेटिभ दुवै पक्ष हुन्छन्। जस्तै तपाईँको यो गर्नुभएको छ, यसको पोजिटिभ नेगेटिभ के छ र त्यसलाई अलिक मिनिमाइज गर्न तपाईँहरूसँग के त्यस्तो उपाय छ, के चाहिँ त्यो अप्नाउनु भएको छ? Thank you. मेरो प्रश्न लामो भयो, सुनिदिनु भयो, thank you. जवाबको अपेक्षा छ।
Thank you प्रश्नको लागि विपिन भाइ। हाम्रो मात्र होइन, यो सबै संस्थाहरूको समस्या छ। युवाहरूलाई परिचालन गर्न गाह्रो भइरहेको छ। हामीले दिन प्रतिदिन उही हरेक वर्ष उही मान्छे चलाइरहेका छौँ। अब त बुढा हातखुट्टाले चाहिँ कहिले पाउने विश्राम भन्ने भइरहेको छ। त्यो एउटा समस्या हो। अर्को भन्नुभएको त्यहाँ आएका पाहुनाहरूले अथवा दर्शकहरूले यो कन्जेसन भिडको एकदम समस्या भयो पोहोर परारदेखि, त्यो सबैले भोगेको कुरा हो, त्यो समस्या हो। त्यो अब चक्का जाम भएपछि सबैलाई चक्का जाम हुन्छ होइन, गर्दा यो के गरेको यो नेपालीहरूले वर्षको एक दिन चाहिँ चल्नै नसक्ने बनाउँछ भन्ने, र त्यसलाई नै चाहिँ निराकरण गर्नको लागि हामीले यतापट्टि A325 खोल्ने प्रयत्न गरेका छौँ।
कम्प्लेन चाहिँ अब ह्युमन राइट पनि हो एउटा, होइन? किनभने अब हाम्रो एउटा नेपाली कम्युनिटीको त्यहाँ हुँदाखेरि चाहिँ हामीले त्यो कम्प्लेनबाट मिटिगेट गर्नको लागि चाहिँ we inform the councils well in advance. काउन्सिलमा उनीहरूको थाहा छ यो दिनमा गोर्खा कप हुन्छ यो अल्डरसोटमा भनेर। उनीहरूले कम्प्लेन चाहिँ अब एभ्री इयर गरिराखेकै छ, स्पेसली ग्यारिसनले हामीलाई सजेसन दिन्छ, त्यसले गर्दा त्यो गर्यो। तर other side of the coin, त्यो कम्प्लेनको अदर साइड अफ कोइन हेर्ने हो भने तपाईँले चाहिँ हाम्रो गोर्खा कप भएको दिनमा अल्डरसोटमा चाहिँ बिजनेस चाहिँ कम्ती भनेको 2 टु 3 लाख पाउन्डको चाहिँ बिजनेस हुन्छ, होइन? त्यसले गर्दाखेरि अदर साइड अफ कोइनमा चाहिँ त्यो हेर्ने हो भने त्यसले चाहिँ मार्केट भ्यालु अनि बिजनेसमा चाहिँ एकदम राम्रो पनि गरिरहेको छ।
सबैजनालाई नमस्ते। म एकदम सर्टकटमा प्रश्नमै गइहालेँ। यो अघि जस्तो हामीले यो यत्रो ठुलो एउटा महाकुम्भ मेला भनौँ होइन, एउटा चाहिँ ठुलो बिग इभेन्टबाट च्यारिटी रकम पनि राम्रो हामीले सङ्कलन गर्ने गरेको, अनि त्यो रकम चाहिँ एकदमै उत्कृष्ट कामहरूमा होइन, मानव सेवाका परोपकारका कामहरूमा जाने गरेको देखाउनु भयो, एकदम खुसी लाग्यो। जस्तो यो च्यारिटीहरू छान्दाखेरि चाहिँ यहाँहरूले कुन आधारमा छान्नुहुन्छ अथवा यहाँको आन्तरिक कार्य समितिले छान्छ कि अथवा बाहिरबाट पनि कुनै राम्रा च्यारिटीहरूले चाहिँ अनुरोध पनि गर्न सक्छन् कि?
हाम्रो लक्ष्यभन्दा बाहिरको त हामीले दिन सक्दैनौँ नि, होइन? त्यही अनुसार हामीले हेरेर हामीले सक्ने र गर्न योग्य छ भने त्यसरी गर्छौँ। र तपाईँको अर्को प्रश्न थियो, च्यारिटेबल अर्गनाइजेसन्सहरूले स्टल राख्नु पऱ्यो भने के छ, मुफ्तमा उपलब्ध गराउने। एकदम हामीले अघि नै हाम्रो स्टल ओआइसीले भनिसक्नुभयो, दुई चारवटा च्यारिटेबल अर्गनाइजेसन पनि छन्, हामीले अवश्य दिन्छौँ। तर त्यो मुखले भनेर मात्रै वेल रेकग्नाइज च्यारिटेबल अर्गनाइजेसन हुनु पऱ्यो नि, होइन? नत्र त म पनि च्यारिटी गर्छु, तर विगतमा एक दुईवटा त्यस्तो घटना पनि भएका हुन्। यो च्यारिटीको लागि चना चटपट बेच्नु पऱ्यो भने, तर that charity was unknown, होइन? त्यो पछि गर्दा फेरि अरू हुन्छ नि कम्प्लेन गर्ने, त्यो हिसाबले हामीले प्रोपर छानबिनको माध्यमबाट जान्छौँ।
त्यसमा समावेश छौँ ताकि लास्ट इयरको विनर एलजी लायन्स पनि छ। यसमा हामीले पहिला जुन सेटिङ गरेको 8वटा टिमले ड्र गर्छ। First ball group A pitch number 1मा खेल्नुहुन्छ, second draw group B, third draw group C, so on group एचसम्म जान्छ र मेन क्याटेगोरीको जम्मा 8वटा ग्रुप हुन्छ ए टु एच भने उहाँहरू पिच नम्बर 1 टु 8मा खेल्नुहुन्छ र त्यो ड्र गरिसकेपछि अरू बाँकी 24वटा टिम मेन बलमा छ। यसमा यो वर्ष हामीले सजिलो तरिकाले ड्र गर्न गइरहेको छौँ। ग्रुप बी पिच नम्बर 2मा उहाँहरू खेल्नुहुन्छ Brigade Boys Club, BBC, Brigade Boys Club. Third team pitch number 3मा खेल्नुहुन्छ group C, Watermelon FC, Watermelon FC.